मेन स्ट्रिम पोडकास्टमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपालका अध्यक्ष इन्द्र तामाङ। यहाँलाई मेरो पोडकास्टमा स्वागत छ।
नमस्कार छ, धन्यवाद।
भर्खरै तपाईँहरूको बैठक सकियो है, त्यो बैठकमा के कस्तो कुराहरू भयो, अलिकता बैठकको बारेमा विस्तृत जानकारी दिनु न मलाई।
हजुर, धन्यवाद मित्र। यो भूमि अधिकार तथा श्रमिक सङ्गठन नेपाल को प्रथम बैठक टिकापुरमा नै हामीले सम्पन्न गऱ्यौँ। यो महाधिवेशन कैलाली जिल्लाको टिकापुर नगरमा 2082 साल वैशाख 23 र 24 गते हामीले सम्पन्न गरेका थियौँ। अधिवेशनको बन्द सत्र पछाडि हामीले सामान्य एउटा अधिवेशनबाट म्यान्डेट पाइसकेपछि केन्द्रीय कमिटीको पहिलो बैठक हामीले त्यहाँ बस्यौँ र खासै त्यसले सङ्गठनको कार्यविभाजनहरू र सङ्गठनलाई आवश्यक पर्ने नीतिहरू कसरी जाने कार्यविभाजनहरू गर्न सकेको थिएन। त्यसैले हाम्रो सङ्गठनको यो दोस्रो पूर्ण बैठक चाहिँ हामीले भदौ 2 र 3 गते तुलसीलाल स्मृति भवन च्यासलमा बैठक सम्पन्न गऱ्यौँ र त्यो तुलसीलाल स्मृति भवनमा हामीले जुन बैठक सम्पन्न गर्दै गर्दा सङ्गठनको जम्मा पदाधिकारीसहित 99 जनाको, हाम्रो 9 जना पदाधिकारी र त्यस समेत गरेर 99 जनाको कार्य समिति हुन्छ। त्यो 99 जनाको कार्य समितिमध्ये हामीले चाहिँ त्यसको सचिवालय बनाउनु पर्ने विभागहरू छ, हाम्रो 15वटा विभागहरू छ, विभागहरू चाहिँ त्यसको चाहिँ नि फुलफिल गर्नुपर्ने। त्यसपछि प्रदेश वाइज नेताहरूलाई जिम्मेवारी दिएर हामीले पठाउनु पर्ने, जिल्लाका नेताहरूलाई जिम्मेवारी दिएर पठाउनु पर्थ्यो। पहिलो काम यो बैठकले हामीले जिम्मेवारीहरू बाँडफाँड गर्ने कामहरू हामीले सम्पन्न गऱ्यौँ। त्यसपछि त्यो बैठकले गरेको काम यो भयो। तर बैठक सँगसँगै हामीले चाहिँ यो सङ्गठन नेकपा एमालेको जनसङ्गठन त्यति धेरै चर्चामा छैन, किनभने यो अलिकति दमित मान्छेहरूको स्वरलाई उजागर गर्ने सङ्गठन यो। किनभनेदेखि दमित भनेको तपाईँले लाग्न सक्छ कसरी दमित हो, दबिएका मान्छेहरूको आवाजलाई यसले उठान गर्नुपर्ने यो समयकाल परिस्थिति नै त्यस्तो छ।
दबिएको मान्छे।
त्यसले गर्दा यो दमित मान्छेहरू भनेको चाहिँ विशेष गरी यो सङ्गठन चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासी, हलिया, हरुवा, चरुवा, कमैया, कमलारी, यी मान्छेहरूको सङ्गठन जो भनेको लगभग लगभग जमिन नहुनु भनेको चाहिँ विशेष गरी जमिन नहुनु भनेको तिन चारवटा चिजले मान्छेलाई प्रभाव, जमिन नहुनु, आवास नहुनु, जमिन नहुनु, शिक्षा नहुनु, जमिन नहुनु, रोजगारी नहुनु, जमिन नहुनु चाहिँ उसको चाहिँ खाद्य सुरक्षा समेत नहुनु, यी स्वास्थ्य नहुनु, यी सबै चिजहरूबाट चाहिँ दमित भन्न थालेको कुरा चाहिँ यी पाँचवटा चिज नहुन साथ समाजमा ऊ उपेक्षित हुन्छ, अपहेलित हुन्छ। हो, त्यो अपहेलित र दमित मान्छेहरूको सङ्गठन त्यति धेरै चर्चामा छैन। तर मुद्दा यो हामी नेपालको संविधानमा समाजवाद उन्मुख राज्य व्यवस्था हुनेछ भनेपछि कोही धनी असाध्य कोही गरिब माग्ने भने त राज्य त समाजवाद उन्मुख त जान सकिँदैन। हो, त्यो राज्यलाई समाजवाद उन्मुख जानको निम्ति यदि राज्यले तय गरेको बाटो सही हो भने त्यसलाई त्यो दमितहरू अर्थात् भूमिहीन सुकुम्बासीहरू, भूमिहीन गरिबहरू, अव्यवस्थित बसोबासीहरूको माग दाबी जो संविधानको मौलिक हकमा व्यवस्था गरेका चिजहरूलाई पुरा गराउनको निम्ति यो बैठकले हामीले ती चिज विषयवस्तुहरूलाई हामीले प्रशिक्षित गऱ्यौँ। हाम्रा केन्द्रीय सदस्य मित्रहरूलाई हामीले प्रशिक्षण दिने काम, अनि यो सङ्गठन एमालेको सङ्गठन भने एमालेको नीति विचार सिद्धान्त हामी कसरी जाने, कसरी सङ्गठन बनाउने भन्ने खालको बारेमा चाहिँ यसले नीतिगत रूपमा र चाहिँ यसलाई चाहिँ प्रष्ट पारेर जाने खालको बैठकले यसलाई हामीले गऱ्यौँ। त्यो सँगै हाम्रो बैठक र 2 र 3 थियो, तर हामीले अर्को कुरा के गर्यौँ भने 4 गते चाहिँ हामीले भूमिको समस्या समाधानमा आयोग र सरोकार निकायको भूमिका भन्ने विषयको हामीले अन्तर्संवाद कार्यक्रम हामीले त्यही तुलसीलाल स्मृति प्रतिष्ठानकै हलमा हामीले गऱ्यौँ। तर त्यो चाहिँ अलि बैठक समापन पछाडि अर्को दिन भनेको 4 गते हिजोको दिन हामीले त्यो काम गऱ्यौँ। त्यो किन जरुर थियो त भन्दाखेरि अहिले नेपाल सरकारले आयोग, भूमि समस्या समाधान आयोग गठन गरेको छ। भूमि समस्या समाधान आयोग गठन गरेर 77वटा जिल्लामा पठाएको छ, केन्द्रमा आयोग छ र यो आयोगले के गर्दैछ त? त्यस कारणले हामीले आयोगको केन्द्रीय अध्यक्ष, उपाध्यक्ष, विज्ञ सदस्य र सदस्यहरूलाई हामीले बोलाएका थियौँ। र यो काम गर्नको निम्ति पार्टी नेकपा एमालेको महासचिवको विचार के छ, हामीले प्रमुख अतिथिको रूपमा पार्टी नेकपा एमालेका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेललाई हामीले प्रमुख अतिथि बनाएका थियौँ। त्यसको मतलब अर्को काङ्ग्रेसको भूमि व्यवस्था एवं अव्यवस्थित बसोबासी समन्वय समिति भन्ने नेपाली काङ्ग्रेसको केन्द्रीय एउटा विभाग रहेछ। कि केन्द्रीय विभागको सदस्य हामीले ज्ञानबहादुर शाहीजी आउनुभएको थियो, उहाँहरूसँग गऱ्यौँ। सरकार राख्ने अर्को विभिन्न निकायहरू जस्तो नेपाल बसोबास बस्ती संरक्षण समाज तीका चाहिँ महासचिव आउनुभयो र अरू विभिन्न चाहिँ सरोकार राख्ने गरिब विपन्न मान्छेहरू, बस्तीमा बस्ने मान्छेहरूलाई पनि बोलाएर त्यसले हिजो एउटा चाहिँ देशभरिको फिगर के छ, आयोगले के गरिराखेका छ र यो गर्दै जाँदाखेरि अब आउँदो दिनमा आयोगले कसरी जान्छ भन्ने खालको विषयवस्तुमा हामीले हाम्रो 2 दिन केन्द्रीय कमिटीको बैठक र प्रशिक्षण, तेस्रो दिन हामीले त्यो खालको एउटा अन्तर्संवाद कार्यक्रमहरू सञ्चालन गरेर एउटा त्यो भूमिबाट पीडित मान्छेहरू भनौँ न, भूमि प्राप्त नगरेका मान्छेहरूलाई एउटा ओइमा एउटा बाटोमा जानुपर्छ। हाम्रो नेता, कार्यकर्ता र शुभेच्छुक चाहिँ सरोकार राख्ने मान्छेहरूलाई एउटा एवेरनेस गरेर अगाडि पठाएको हामीले हिजो चाहिँ त्यो खालको काम सम्पन्न गरेर यहाँ आएका छौँ।
जुन किसिमको तपाईँले एजेन्डा भन्नुभयो अथवा मुद्दा उठाउनु भयो नि, त्यो मुद्दा तपाईँको सङ्गठन बाहेक अरू अरू तपाईँ जस्तै सङ्गठनहरूले पनि उठाइरहेको अवस्था छ, साथै केही गैर सरकारी सहकारी गैर सरकारी संस्थाले पनि उठाइरहेको अवस्था छ।
हजुर, हजुर, हजुर।
उनीहरूले उठाएको मुद्दा र तपाईँहरूले उठाएको मुद्दामा केही के फरक छ अथवा कसरी यसलाई प्रस्ट्याउन चाहनुहुन्छ?
मुद्दा चाहिँ फरक हुन्न मित्र। मुद्दा त भूमि प्राप्ति नगरेका मान्छेले भूमि प्राप्ति नै गरोस् भन्ने नै उहाँहरूले उठाउने मुद्दा र हाम्रो सङ्गठनले उठाउने मुद्दाको प्रकृति एउटै हो। तर
काम गराइमा फरक होला।
यसको के फरक हुन्छ त भन्दा यो मुद्दा उठान गर्दैमा प्राप्त गर्छ, गराउन सक्छ भन्ने छैन नि त। एनजिओ आइएनजिओहरूले पनि यो मुद्दाहरूलाई उठाउँछ। तपाईँले गैर चाहिँ सरकारी संस्थाहरूले भनेर भन्नुभयो, मैले अघि नाम निकालेको थिएँ, नेपाल बसोबास बस्ती संरक्षण समाज भन्ने संस्था, उहाँहरू गैर सरकारी संस्था अर्थात् एनजिओ हो उहाँहरूले। अनि त्यसपछि अर्को राष्ट्रिय भूमि अधिकार मञ्च भन्ने पनि छ, उहाँहरूले यो मुद्दा उठाउँछ। अनि विभिन्न त्यो खालको विभिन्न छिटपुट संस्थाहरू छन्, तिनीहरूले पनि यो मुद्दा उठाउँछ। हो चाहिँ के त यो मुद्दा भनेर भन्दा यो मुद्दा चाहिँ राजनीतिक मुद्दा हो। यो राजनीतिबाटै यसलाई टुङ्गो लगाउन सक्ने, राजनीतिले मात्रै यसलाई सही बाटोमा ल्याउन सक्ने मुद्दा हो। किनभने जमिन कसैको चाहिँ हजारौँ हजार बिघा जमिन हुने, कसैको जमिन नहुने भन्या चाहिँ मान्छेले चाहेर त्यस्तो भएको होइन नि त। म कोही गरिब हुन्छु भन्ने कोही कसैको चाहना हुन्छ र मित्र? म गरिबमा चाहिँ म भूमिहीन नै हुन्छु भनेर कसैले चाहना राख्न सक्छ र? सक्दैन। त्यो चाहना नराख्ने भनेपछि चाहना कसरी बढ्यो त भन्दा कसैको जमिन छ, कसैको जमिन छैन। तपाईँलाई एउटा उदाहरण दिउँ साथी। तराईमा हिजोको दिनमा विशेष गरी यो मधेसको भाग जो छ, औलोसँग को लड्यो त? गोमनसँग साँपसँग को भिड्यो त? तराईवासी मात्रै होइन, तराईमा पनि अझै त्यसलाई टुङ्गाएर त्यसलाई अझै त्यसलाई तल गहिरिएर जाने हो भने तराईको त्यो बन्जर भूमिलाई, जङ्गललाई फाट्ने काम चौधरी समुदायले नै गरे। औलोसँग उनीहरू नै लडे, बिच्छी गुमनसँग उनीहरू नै जुधे। उनीहरूको सारा सन्तान सखा हुँदा पनि उनीहरूले आफ्नो थाथलो भनेर बसेका चौधरी थारू समुदायले त्यो थाथलो छोडेन त साथी। तिनीहरूले त्यो बन्जर भूमिलाई हराभरा खेतीयोग्य बनाए। तर आज अधिकांश थारूहरू भूमिविहीन छन्।
कमैया छन्, कमलरी छन्, अर्थात् सारमा भूमि प्राप्त नगरिकन तिनीहरू छटपटेर बसेका छन्। किन यस्तो भयो त भन्दा राज्यले कुनै बेला राज्यलाई कर लिने योजना बनायो त। राज्यले कर लिने भूमिको भूमि कर लिने व्यवस्था सुरु गरेपछि चौधरीहरू डराए, कहाँबाट ल्याएर तिर्ने, पैसा तिर्ने, कसरी तिर्ने, यो हाम्रै जमिन हो र किन तिर्नु पर्यो त राज्यलाई कर भनेर उनीहरूले राज्यलाई तिर्ने करबाट जोगिनको निम्ति उनीहरूले भूमिलाई नापे। कमाइ राखेको छ, को आउँछ र मेरो जमिनमा भन्ने कुरा हुँदै जाँदा वास्तवमा तिनीहरूले जमिनबाट विमुख हुने परिस्थिति सिर्जना भयो। त्यसैको परिणामस्वरूप आज ती चौधरी जमिन फडानी गरेर जमिनलाई हराभरा बनाउने र जमिनलाई उर्वरा बनाउने ती चाहिँ थारू समुदायका साथीहरू नै आज भूमिहीन सुकुम्बासी, भूमिहीन चाहिँ एउटा कमैया, कमलरी, हलिया उनीहरू नै हुन विवश भयो। अब हलियाको केस अलि फरक छ। हलिया सुदूरपश्चिम प्रदेशको माथि पहाडी भेगमा छ। हलियाहरू वास्तवमा चौधरी थोरै छन्। त्यहाँ चाहिँ नेपालको कथित दलित भनिने समुदायहरू, विशेष गरी दमाई कामी पहाडमा पाँच जातिका मान्छेहरू बस्छन्, दमाई, कामी, सार्की, बादी, गाइने यिनीहरू पर्छन्। ती मान्छेहरूको तिनीहरूको जमिन भएन। किन भएन, किन लिएन? के उनीहरूको इच्छा त्यो बेलामा कस्तो थियो भने राज्यको एउटा प्रचलन यस्तो थियो नि मित्र, कस्तो प्रचलन थियो भने विशेष गरी दमाई दाईले हाम्रो विष्टहरूको चाहिँ कपडा सिलाइदिने भयो। कपडा सिलाइदिने भएपछि हामीले दमाई दाईले हामीले के गर्ने भयो त, सूचीकार दाईले हामीले के दिने, बाली दिने भयो। यसलाई बाली गरे प्रथा, अन्न दिने होइन, अन्न दिने कुरा भयो।
अन्न दिने।
अब दमाई दाईलाई जमिन किन चाहियो? किनभने चाहिँ विष्टहरूले चाहिँ लुगा कपडा सिलाइदिए बापत, उसको परिवारको कपडा सिलाइदिए बापत उनलाई चाहिँ अन्न दिने भएपछि बारी किन चाहियो, जग्गा किन चाहियो? दमाई कामी दाईले हाम्रो कुटो कोदालो सबै बनाइदिए, हँसिया हतौडा सबै बनाइदिने भएपछि कामी दाईलाई जग्गा किन चाहियो? त्यो बेलाको चलन, त्यो हाम्रो परम्पराले पनि मान्छेलाई त्यहाँनिर जान्छ। उनीहरूले बाली पाउने भयो। सार्के दाईले जुत्ता बनाइदिने भयो, जुत्ता बनाइदिने भएपछि उनलाई बारी किन चाहियो? गाइनेहरूले बादीहरूले रमाइलो गरिदिने भयो, गीत गाइदिने भयो। यस्ता यस्ता कुराले गर्दा यो पहाडीय दलित, विशेष गरी दमाई, कामी, सार्की कथित दलित जुन बेलाको सिस्टमले लिएर आयो, त्यो सिस्टम नै सामन्तवादी चिन्तनबाट ग्रसित, यो चिन्तनले तिनीहरूकोलाई जमिनबाट विमुख बनायो। त्यो जिम्वालको घरमा ती मान्छेहरू बिचमा चाहिँ हलीको रूपमा, गोठालोको रूपमा तिनीहरू बसे हो। त्यो मान्छेहरूसँग आज जमिन छैन साथी। तराईमा जाँदा, तपाईँको मधेस प्रदेशमा जाँदा दुसार, मुसार, चमार, डुम, खद्वै, पासवान, झाँगड, उराव यीहरूसँग जमिन छैन साथी। आज तराईमा एउटा त्यो तराईको तरायन दलित समुदाय निकै ठुलो छ, सङ्ख्या नै धेरै छ। मैले अघि भने तराईका यी दलितहरूसँग जमिन छैन, उनीहरूको रहरले भएको होइन। उनीहरू बाबुहरू चाहिँ यो साउको घरमा काम गर्ने भयो, अनि तिनका छोराहरू चाहिँ गोठालो लाग्ने भयो, हरुवा चरुवा हो। यो तराईको यो खालको सिस्टम सँगै जाँदा पनि त्यहाँ विशेष गरी तराईका दलित समुदायहरूसँग यो जग्गा नहुने कुरा, अर्थात् लाल पूर्जा नहुने कुरा, जमिनको स्वामित्व नहुने कुरा त्यहाँनिर छ। यो हिसाबले पनि एउटा खालका मान्छेहरू भूमिविहीन हुँदै गएको छ भन्यो भने चाहिँ अब पहाडतिर चाहिँ त्यो खालको जस्तो बाढी पहिरो लाग्यो होइन, यो बाढी पहिरोको कारणले पनि मान्छेहरू चाहिँ एउटा खालको भूमिहीन हुने अवस्था सिर्जना हुँदै गएको छ। अर्को भनेको संस्कृतिहरू पनि धान्न नसक्ने छ। यो हाम्रो नेपाली संस्कार र संस्कृति एउटा 10वटा धर्म सम्प्रदाय होइन, 29वटा चाहिँ जातिहरू, 23वटा भाषा प्रयोग गर्ने अवस्थामा पनि यो विभिन्न धर्म सम्प्रदायले गर्दा पनि धर्मको त्यो सम्प्रदायलाई धान्ने नाममा, संस्कार र संस्कृति धान्ने नाममा पनि यो चाहिँ मान्छेहरू बिस्तारै भूमिहीन हुने अवस्था हुँदै गएको छ। यो तरिकाहरूबाट मान्छेहरू चाहिँ भूमिहीन अवस्थामा जाँदै गर्दा ती मान्छेहरूलाई राज्यको मूल स्ट्रिममा नल्याइकन राज्यले भनेको संविधानले इङ्गित गरेको समाजवाद उन्मुख राज्य व्यवस्था हुन सक्दैन। त्यसकारण हाम्रो सङ्गठनको मूल मस्कद नै के हो भने अरू सङ्गठनहरूले उठाउने विषय र हामीले उठाउने विषय यहीँनिर छ कि उनीहरूले उठाउँछ, छारस्थ जागृत गर्छ, तिमीलाई भोग लाग्यो भन्छ, अर्थात् माछा मार्नको निम्ति उनीहरूले सिप सिकाउँदैन, उनीहरूले माछा ल्याएर दिन्छ। तर यो सङ्गठनले तिमीलाई कहाँनिर अप्ठ्यारो परेको छ, तिमी जाग, बिउझ, तिम्रो अधिकार लानको निम्ति तिमी अगाडि बढ, तिमीलाई हामी मार्गदर्शन गर्छौँ। किनभने यो राजनीतिक मुद्दा भएको हुनाले यो राजनीतिक मुद्दामा चाहिँ भएको कारणले गर्दा राजनीतिबाट मात्र यसको सम्भव छ। त्यसकारणले हिजोको एउटा हाम्रो चाहिँ अन्तर्संवाद कार्यक्रममा नेकपा एमालेका श्रद्धेय महासचिव कुमार शङ्कर पोखरेललाई किन बोलाउनु पर्यो त? पार्टीको दृष्टिकोण के छ, पार्टीले के गर्दैछ, राज्यलाई सरकारलाई चाहिँ एउटा निर्देश गर्ने र सरकार चाहिँ आज नेकपा एमालेको श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली नै त यो देशको सरकारको प्रमुख हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि पार्टीका कुराहरूलाई उहाँले त्यहाँ एप्लाई गर्नको निम्ति कहिले कहिले त्यो सरकारले कमजोरी गर्दै जाँदा पार्टीले खबरदारी गर्ने र यो खालको एउटा ट्रायफ हुने काम यसले चाहिँ एउटा मान्छेलाई, पीडितहरूलाई न्याय दिलाउनको निम्ति यो खालको वातावरण गर्छ। त्यसैले उहाँहरूले माछा दिन्छ, हामी माछा होइन, माछा मार्नको निम्ति सिप सिकाउने, बल्छी बनाउने हो कि जाल बुन्ने हो, द्वाले थुन्ने हो कि अब त्यहाँ के गर्ने हो, यो सिप दिने काम, उहाँहरूलाई एउटा चाहिँ एवारनेस गर्ने काम, राजनीतिक ढङ्गले सचेत गर्ने काम यसले गर्छ।
सिप सिकाउनुहुन्छ।
त्यो सङ्घ सङ्गठनहरूले राजनीतिक ढङ्गले गर्दैन। दुखेको छ भन्न चाहिँ सिकाउँछ, दुखेको छ भन्न चाहिँ सिकाउँछ, तर उनीहरूले कहाँनिर दुख्यो मलाई, किन दुख्यो मलाई, कसले दुखायो मलाई भनेर अर्थात् उपचारको विधिहरू सिकाउँदैन। यो सङ्गठनले उपचारको विधि सिकाउँछ र सर्पलाई मार्नको निम्ति सर्पलाई त पुछारमा हानेर ढाटमा हानेर सर्प मर्दैन, सर्पलाई मार्नको निम्ति त त्यसको टाउको हान्नुपर्छ। यो मुद्दाको जड भनेको राजनीतिक नै हो, किनभने हिजोको राजनीतिबाटै ती मान्छेहरूलाई त्यहाँ बेलामा धर्म संस्कार संस्कृति कहाँबाट आयो त भन्दा यो आजको कानुन कहाँबाट आयो त? हिजोको धर्म नै होइन र, संस्कार नै होइन र, कानुनको मुख्य स्रोत त त्यो होला नि त। यदि कानुनको मुख्य स्रोत नै त्यो धर्म संस्कार संस्कृति हो भने राज्य व्यवस्थाको मूल स्रोत पनि त्यहीबाट आएको स्रोतहरूबाटै भएको होला नि त। त्यसैले त्यो सामन्तवादी राज्य व्यवस्थाले सृजित गरेको यो भूमिहीनताको श्रृङ्खलालाई आजसम्म राख्नु हुँदैन। यसलाई चाहिँ निरूपण गरेर सबैलाई न्यायको हिसाबले संविधानको मौलिक हकमा व्यवस्था गरेका कुराहरू अनि राज्यको निर्देशक सिद्धान्तमा संविधानको चाहिँ त्यो राज्यको निर्देशक सिद्धान्तमा भएका व्यवस्थाका कुराहरूलाई यसले उजागर गरेर त्यहाँसम्म लाने कुरा यो सङ्गठनले गर्छ।
जस्तो तपाईँले भन्नुभयो यो राजनीतिक मुद्दा हो अथवा राजनीतिक मुद्दा हो भनेर कुरा उठाउनुभयो, भने पछाडि अहिले तपाईँको सरकार भनौँ न, तपाईँ अब के अरे एमालेमा हुनुहुन्छ, त्यसै गरी नेपाली कङ्ग्रेस पनि छ।
जरुर एमालेको जरुर।
अब तपाईँहरूलाई चाहिँ जस्तो नेपाली कङ्ग्रेस र नेकपा एमाले बाहेक त्यो काम गर्ने क्रममा त अरू अरू पार्टीमा आबद्ध व्यक्तिहरू पनि हुनुहुन्छ होला, त्यो कारणले गर्दाखेरि कतिपय अवस्थामा त कठिनाइ पनि आउँछ होला, त्यो कठिनाइहरूलाई कसरी पार गर्दै अगाडि बढिरहनु भएको छ?
तपाईँले ठिक भन्नुभयो, ठिक विषयलाई उठाउनुभयो। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको साझेदारी सरकार, कोलोसनको सरकार छ। अब यो चाहिँ कस्तो हुन्छ भने यो मुद्दाको बारेमा मैले उठाउनु पर्दा तपाईँहरूलाई अप्ठ्यारो भएको छ भन्ने कुरा उठाउनुभयो, सही कुरा उठाउनुभयो। यो देशको सबभन्दा सर्वहारा श्रमजीवी वर्गको मुक्तिको निम्ति भनेर 52 सालमा बन्दुक उठाएको माओवादी पार्टी होइन र 17,000 मान्छेहरूको चाहिँ देहावसान भयो, शहीद भनेर भन्छ, थुप्रै मान्छेहरू बेपत्ता छन् भनेर भन्छन्, होइन र? त्यो मुद्दा माओवादी पार्टीले हिजो 52 सालमा जनयुद्ध लड्न जानको निम्ति तयारी गर्दाखेरि नै राज्यलाई बुझाएको थियो। सामन्तवादी राज्य व्यवस्थाको ले सृजित गरेका भूमिहीन सुकुम्बासीहरूलाई अर्थात् किनारामा पारेका मान्छेहरूलाई मूल स्ट्रिममा ल्याउनका निम्ति भनेर भनेको थियो। तिनीहरूले आज प्रचण्ड सायद यो 15-18 वर्षको समयमा सम्झौता, शान्ति सम्झौता पछाडि सबभन्दा बढी यो नेपालको राज्य सरकारको प्रमुखको रूपमा वा सहभागिताको रूपमा माओवादी पार्टी सबभन्दा बढी बसेको पार्टी हो सँगै आएपछि, हैन? तर तिनले गरिब भूमिहीन सुकुम्बासीको मुद्दालाई काहीँ कतै एड्रेस गर्न खोजेन, किनभने उसैले हिजो रोल्पा रुकुममा जाँदा बाबुराम प्रचण्ड वैद्य लगायतका मान्छेहरूले त्यहाँ बसेर त्यहाँका रोल्पा रुकुमका मान्छेहरूलाई भनेका थिए, तपाईँहरू अब रोल्पा रुकुममा बस्नु पर्दैन, तपाईँहरूलाई अप्ठ्यारो छ, तपाईँहरू सहर जाने हो, सहरका सामन्तहरूलाई यहाँ रोल्पा रुकुममा ल्याएर राख्ने हो भन्दा त्यहाँका गरिबहरू, त्यहाँका सोधा सिधा मगर साथीहरूले ताली बजाए, रोए, अब हाम्रो पनि दिन फर्किने भयो भन्ने खालको कल्पना गरे। तर लामो समय कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदै जानुभयो, मन्त्री हुँदै जानुभयो, थुप्रै मन्त्रीहरू हुनुभए, तर कहिले पनि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको कमैया कमलेरीहरूको मुक्तिको कुरा कहिले गरेन, न्यायको कुरा कहिले गरेन। यहीँनिर छ विडम्बना, अब अनौठो कुरा। अनि उनीहरूले बेला बखतमा डुडेझारीको घटना सुन्नुभएको होला तपाईँले कुनै समयमा। डुडेझारी घटना भनेको चाहिँ कैलाली जिल्लाको एउटा ठाउँ छ, त्यो डुडेझारी भन्ने ठाउँमा पहाडबाट अतिरञ्जित तरिकाले मान्छेहरूलाई जङ्गल फडानी गरेर बस्ती बसाल्नको निम्ति लिएर आयो। त्यहाँ राज्यले आक्रमण गर्यो, राज्यसँग भिड्यो, त्यहाँ चाहिँ सिधा सोझा मान्छेहरूको देहावसान भयो। यो गलत थियो माओवादीहरूले। मैले एउटामा चाहिँ तपाईँलाई तथ्य किन बताएको थियो भन्दाखेरि माओवादीहरूले ठाउँ ठाउँमा बस्ती बसाले। एउटा आमाले एउटा बाउले कोही सन्तान जन्माएपछि त्यो सन्तानको रेखदेख गर्ने, स्वास्थ्य हेर्ने, शिक्षा हेर्ने, तिनीहरूको जीविकोपार्जनको निम्ति नयाँ कुराहरू सोच्नु पर्दैन। सन्तान जन्माउने असरल्ल छोडिदिने काम गर्न पाइन्छ। माओवादीले त्यो बस्ती त बसाले ठाउँ ठाउँमा, तर तिनीहरूले त्यो बस्ती बसालेका बस्तीहरूलाई न्यायोचित जमिन वितरण गर्ने कुरा, उनीहरूको न्याय बुलन्द गर्ने कुरा, हक स्थापित गर्ने कुरा माओवादीले कहिले बोलिराखेका छैन हो। त्यस कारणले हामीलाई अप्ठ्यारो छ। अर्को छ तराईमा उपेन्द्रजीहरूको पार्टी, उपेन्द्र यादवहरूको पार्टी छ। उपेन्द्रजीले डुग्रिरहनुहुन्छ, खोकिरहनुहुन्छ। अहिलेको म कानुनसँग जाँदैछु। उहाँहरूले गरिबहरूलाई लाल पूर्जा दिने, तुसार मुसार चमार डोम खत्पैलाई त्यहाँको झाँगड पासवानहरूलाई जग्गा दियो, जमिन दियो भने त तिनीहरू त मालिक बन्छ नि त। मालिक बन्न थालेपछि उनीहरूको आफ्नो स्वामित्वमा जमिन भएपछि उनीहरू केही न केही नागरिक भएको फिल गर्न सक्छ नि, महसुस गर्न सक्छ नि। त्यो भएपछि तराईमा हाम्रा उपेन्द्रजीहरूको त्यो मागे खाने भाँडो फुट्ला भन्ने पिर छ। जग्गा जमिन दिनु हुँदैन भनेर अहिले उनीहरूको चाहिँ प्रोपोगान्डा गरिराखेका छ। यो किन गरिराख्या त भन्दा तपाईँलाई सम्झना गरौँ, एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली यो देशको सम्माननीय प्रधानमन्त्री भएको अवस्थामा यो भूमिहीन सुकुम्बासीलाई जमिन दिनको निम्ति उहाँले योजना बनाउनु भयो, आयोग बनाउनु भयो। यो आयोग बनाइसकेपछि उहाँले चाहिँ के गर्न थाल्नुभयो भने कानुनहरू अभाव भयो। त्योभन्दा अघिल्लो सरकारमा हुँदा पनि कमरेड केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री हुँदा उहाँले भन्नुभयो, गर्नुभयो, भूमि ऐन 2021लाई आठौँ संशोधन गरेर कानुन संशोधन गरेको वर्षभन्दा अगावै 10 वर्ष बसेको छ भने जहाँ बसेको छ त्यहाँ दिन मिल्ने जमिनहरू, जस्तो दिनै नमिल्ने खोलाको ढिकमा छ भने खोलाले बगाउँछ, नागरिकलाई त राज्यको सुरक्षा पनि व्यवस्था होला नि। त्यस कारणले दिन मिल्ने जमिनहरूमा दिने, दिन नमिल्ने जमिनहरूमा चाहिँ उहाँहरूलाई ठाउँ सारी गरेर भए पनि व्यवस्थापन गर्ने भनेर भूमि ऐन 2021लाई आठौँ संशोधन कमरेड केपी शर्मा ओली एमालेका श्रद्धेय अध्यक्ष, यो देशको सम्माननीय प्रधानमन्त्री पहिलो दोस्रो पटक हुँदा उहाँले त्यो कानुन लिएर आउनुभयो। त्यो कानुन लिएर आएर भूमि आयोग चाहिँ बनायो, त्यसको चाहिँ तपाईँको देवी ज्ञानलाई आयोगको अध्यक्ष बनायो। यसरी अगाडि बढाएको थियो। त्यो आयोगले काम गर्दै जाने क्रममा पनि कानुनहरू अभाव भएको देख्यो। भूमिहीन सुकुम्बासीलाई, भूमिहीन दलितलाई जमिन दिन सक्ने कुरा चाहिँ भयो हैन, तर उहाँहरू पनि जङ्गलको छेउमा बसेको छ वा नदीको किनारमा बसेको छ वा नेपाल सरकारको सार्वजनिक जमिनमा बसेको छ, सार्वजनिक जमिनमा बसेको, जङ्गलको छेउमा बसेको हैन, यी जमिनहरू अनि पैनी भन्छ नि कुलो, राजकुलो, अनि तराईतिर ढगार भन्दो रहेछ। पहिला पहिला चौधरी साथीहरूको ठुलो चाहिँ गाईबस्तु पाल्थे, यादवहरूले गाईबस्तु पाल्थे, अनि त्यो गाईबस्तु हिँड्ने बाटोहरू त बिस्तारै गाईबस्तु पाल्न छोड्यो, त्यो ढगाराहरू चाहिँ अहिले बिस्तारै खाली हुँदै गयो नि त। भएपछि त्यो ठाउँमा त्यो खालको पीडित मान्छेहरू त्यहाँ आएर बसे नि, तिनीहरूले त्यो खालको जमिन प्राप्त गर्न नसक्ने भएपछि चाहिँ फेरि पटक चाहिँ यसपाला काङ्ग्रेस र एमालेको सहकार्यमा जब सरकार बनिसकेपछि सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली नै हुनुहुन्छ, उहाँले नेपालको चाहिँ अब यो जमिनहरू दिनको निम्ति चाहिँ नसकिने भयो, कानुनको अभाव भयो, खड्क्यो नि वनको कानुनसँग अनि भूमिको कानुनसँग अनि कहाँको कानुनसँग कहाँ कहाँको कानुनसँग नेपालको कानुनहरू बाजियो। त्यो बाजेको कानुनहरूले गरिब भूमिहीन सुकुम्बासीलाई चाहिँ यो जमिन दिन नसक्ने भएपछि उहाँहरूले एउटा चाहिँ अध्यादेश लिएर आउनुभयो। अध्यादेश चाहिँ पास गर्नु पर्थ्यो सरकारले। काङ्ग्रेस र एमाले तयारी भयो अध्यादेश, तर चाहिँ तल्लो सदन भनेको चाहिँ प्रतिनिधि सभामा यो पारित हुने अवस्था थियो, तर माथिल्लो सभा राष्ट्रिय सभामा चाहिँ एक मत पुग्दैन थियो। त्यो काङ्ग्रेसले चाहिँ त्यो माओवादीले समर्थन गर्दैन थियो, गरेन। अहिले हामी एमालेबाट फुटेर गएको माधव नेपालको पार्टी तिनले समर्थन गरेन भनेको तराईका पार्टीले त गर्ने कुरै भएन। सरकारमा सँगै बसेर त्यसले त्यो कुराको चाहिँ नि असहयोग गर्यो, त्यस कारणले अध्यादेश फेल भयो। अहिले नेपालको केही कानुनहरू संशोधन गर्न बनेको विधेयकको रूपमा, नेपाल ऐनहरू संशोधन गर्नुपर्ने पर्ने विधेयकको रूपमा अहिले सदनमा छ। आजै मात्रै, अहिले बिहानै मात्र, अहिले यतिखेर 1-1.5 घन्टा भयो होला, त्यो विधेयक चाहिँ वैशाख 16मा दर्ता भएको नेपाल सरकारकोमा वैशाख महिनामा, मलाई ठ्याक्कै डेट चाहिँ 16 वा कति कतिमा दर्ता भयो, तर त्यो चाहिँ समितिमा पठायो, विषयगत समितिमा पठाएको थियो। आज चाहिँ विषयगत समितिले त्यसलाई पास गरेको अवस्था छ। अब यो कानुनको रूपमा आउँदैछ, विषयगत समितिले पास गरेपछि त्यो चाहिँ सदनमा जान्छ। सदनमा जाँदा एमाले र काङ्ग्रेसको बहुमत छ। किनभने मैले किन बहुमतको कुरा, यो त गरिबलाई न्याय दिने कुरा त गरिब त सबैको हो नि त साझा, मुद्दा त सबैको हो नि त साझा भनेपछि, तर यहाँ चाहिँ बहुमत र अल्पमतको कुरा किन गर्नु पर्यो भन्दाखेरि तराईवादी पार्टीहरू, माओवादीहरू, प्रचण्डको पार्टी, विशेष गरी प्रचण्डको पार्टी, अरू त कुनै छ र सरकारमा सत्तामा त्यो संसदमा भनेपछि प्रचण्डको विपक्षमा तिनीहरूले चाहिँ माधव नेपालका मान्छेहरूले चाहिँ संसदहरूले यसलाई समर्थन गर्दैन र गरेन।
विपक्षमा।
र तर यो चाहिँ अबको आजको दिनबाट गरिबहरूको भाग्य र भविष्य लेख्नको निम्ति अगाडि बढ्यो। अब यसले चाहिँ भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीलाई जो जङ्गलको जमिन भनेर अब वनले त्यसलाई रोक्न नसक्ने गरी कानुन संशोधन भएर आएपछि त्यसले जुन जुन जमिनहरू त्यस्तो अप्ठ्यारोमा छ त्यसलाई राज्यले ग्रहण गर्ने, राज्यले त्यसलाई चाहिँ फेरि पनि भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, भूमिहीन चाहिँ अव्यवस्थित बसोबासीलाई दिन सक्छ। फेरि कुरा उठ्छ कहाँनिर भने कमैया कमलारीहरूको चाहिँ के हुन्छ त? आज पनि 5-7 हजारको सङ्ख्यामा कमैया कमलारीहरू, मुक्त कमैया कमलारीहरू छुटेको अवस्था छ। राज्यले जुन बेला त्यो कानुन बनाएर समिति बनाएर एकदम नै लोक कल्याणकारी सोचका साथ दियो र त्यही कल्याणकारी सोचका साथ दिएका मुक्त कमैया कमलारीहरूको बिचमा यो त विशेष गरी चौधरी समुदायको मुक्त कमैया कमलारीको फाँटमा, कमैयाहरूको फाँटमा काम गरेको पशुपति चौधरीहरूले अब यो देशमा कमैया कमलारी छैन, सिद्धियो भनेर भन्यो पशुपति चौधरीले। नामै किटान गरेर भन्छु, उहाँले सिद्धियो भन्यो, तर मान्छेहरू त बाँकी रहेछ नि त। अब सिद्धियो भनेपछि समिति सरकारले क्लोज गर्यो। त्यो समिति, त्यो जुन खालको एउटा लोक कल्याणकारी राज्यको परिकल्पना बनाएको समिति नै त्यो क्लोज गर्यो, जसलाई दियो दियो, बाँकी चिजहरू त बाँकी रह्यो नि त। अब ती मान्छेहरू छुट्टिएका मान्छेहरूले यो अहिले राज्यले व्यवस्था गरेको भूमि समस्या समाधान आयोगसँग उहाँहरूले फारम भरेको खण्डमा, आयोगमा दर्ता भएको खण्डमा छानबिन गरी अब यो आयोगबाट उहाँहरूलाई जमिन दिन सक्छ। तर उहाँहरूको मुद्दा छ फेरि त्यहाँ, उहाँहरूको मुद्दा के छ भने 5-6 महिनाकै लागि भए पनि यो कमैया कमलरीको मुद्दालाई चाहिँ एड्रेस गर्न अल्पकालीन एउटा चाहिँ समिति बनाएर सरकारले त्यो खालको पहिलाको जस्तो एउटा बनाइदियो भने बाँकी रहेको काम गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको छ। त्यो मागहरू जायज छ, तर राज्यले गर्छ कि गर्दैन, चाहिँ राज्यले भार थेक्न सक्छ कि सक्दैन। त्यो अब आयोगसँग जमिन कमैया कमलरीलाई लिँदा चाहिँ राज्यले जुन बेला कमैया कमलरीलाई दिने 1 लाख रुपियाँ काठ किन्न, 1.5 लाख रुपियाँ काठ किन्न अनि घर बनाउन के के भन्न दिएको सुविधाहरू चाहिँ पाउँदैन, तर जमिन चाहिँ प्राप्त गर्छ। जमिन प्राप्त पनि अहिले यो आयोगले दुईटा प्रकृतिबाट गर्छ साथी। के गर्छ भने घरको निम्ति सहरमा 4 आना, मैले तराईमा चाहिँ अब 4 आनालाई कति कट्ठा हुन्छ अब त्यो होइन, कति धुर हुन्छ त्यो मलाई थाहा भएन, किनभने कहिले कहिले यो म पहाडमा जन्मेको मान्छे भएको हुनाले। अनि एउटा घरको निम्ति पाउने भयो, घडेरीको निम्ति। अर्को भने चाहिँ म खेती गर्छु भनेपछि अव्यवस्थित बसोबासीहरूले चाहिँ म खेती गर्छु भन्यो भने चाहिँ राजस्व तिरेर 5 देखि 10% राजस्व तिरेर उसले अब खेती गर्न पनि जमिन पाउँछ। भूमिहीन सुकुम्बासीले मलाई घडेरी मात्रै होइन म खेती गर्छु भन्यो भनेदेखि भूमि दलितले पनि म खेती पनि गर्छु, मलाई खेती गर्नको निम्ति जग्गा चाहियो भने चाहिँ त्यसको चाहिँ उनले निश्चित राजस्व तिरेर राज्यलाई पैसा तिरेर किनेर भनौँ न, राजस्व भनेको न्यूनतम 5 देखि 10% त्यो एभाइलेबल त्यो बजारको त्यो ठाउँको राजस्व अब चाहिँ सरकारी मूल्याङ्कन कति छ त्यसको आधारमा 5 देखि 10% पैसाहरू तिरेर पर्सेन्ट तिरेर उनले जमिन प्राप्त गर्न सक्छ।
सरकारी मूल्याङ्कनको 5 देखि 10%।
यसरी नै हामीले अहिलेको आयोगसँग यो चाहिँ सरकारमा हामीलाई अप्ठ्यारो बाधा भनेको चाहिँ माओवादी पार्टी जसले उब्जाउँथ्यो त्यसको निम्ति लड्छु भनेको उनीहरू एकाएक धनी भए, अरबपति भए, करोडपति भए, तर उनको निम्ति बन्दुक बोकेकाहरू आज पनि ती बस्तीमा छन् साथी, गोली बोकेका मान्छेहरू विभिन्न शिविरहरूमा छन्, तर तिनले न्याय पाएको छैन, त्यो न्याय दिलाउन चाहँदैनन्। अहिले एमाले र काङ्ग्रेसको संयुक्त सरकार हरि ग्यावलीको अध्यक्षतामा अहिले चाहिँ हरिप्रसाद रिजालको नेतृत्वमा अध्यक्षतामा एउटा आयोग छ। यो आयोगले चाहिँ भूमि व्यवस्था मन्त्री बलराम अधिकारी हुनुहुन्छ, उहाँहरूले साँच्चै कसरत गरेर तिनीहरूलाई जग्गा दिन्छु भन्दा माओवादीले यो चाहिँ आन्दोलन गर्छु, माओवादी सङ्गठनले आन्दोलन गर्छु भनेर भन्दै थियो। अनि मैले एक दिन उहाँहरूको कोही नेताहरूलाई र फेसबुक मार्फत तपाईँहरूको व्यापार सिद्धिने भयो, व्यापार गर्न नपाइने भयो, गरिबले लाल पूर्जा पाउने कुरा गर्दाखेरि भूमिहीन सुकुम्बासीले चाहिँ यो लाल पूर्जा प्राप्त गर्दाखेरि तपाईँहरूको व्यापार सिद्धिने भयो, यो गर्न पाइँदैन भन्ने खालको कुरा मैले हर नेताहरूलाई उहाँहरूको नेताहरूलाई भेट्दा साथीहरू हुन्छ उहाँहरूलाई भन्ने गरेको छु। यसरी नै अहिले चाहिँ अप्ठ्यारो चाहिँ छ र आजको दिनबाट एउटा सहजतामा जान्छ भन्ने कुरा मैले सायद आज तपाईँले मलाई इन्टरभ्यू यो संवाद गरिरहँदा मैले गर्व महसुस गरेँ। सायद भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी, भूमिहीन दलित र विशेष गरी हलिया, हरुवा, चरुवा, कमैया, कमलारी मा चाहिँ विशेष गरी ती साथीहरूले पनि यो आयोग मार्फत जग्गा लिन चाह्यो भने यो चाहिँ ऐतिहासिक दिनको रूपमा, किनभने आजबाट यो कानुनको रूपमा अगाडि बढ्यो, एउटा स्टेप पार गर्यो, सहज छ साथी।
जस्तो भूमि समस्या समाधान आयोगले केही दिन पहिले एउटा सूचना निकालेको छ, उसले 35 दिने सूचना निकालेर अन्तिम पटकको लागि सूचना निकालेर भनौँ न निवेदन हाल्ने भनेको छ।
हजुर।
जस्तो तपाईँले कुरा उठाइरहनु भएको छ नि, जस्तो तराईको दलित, त्यसै गरी पहाडतिरको दलित तथा पिछडिएका समुदायहरू, उहाँहरूलाई त लाग्छ भनौँ न उहाँहरूले निवेदन पनि लेख्न सक्नुहुन्न होला। त्यसको लागि तपाईँहरूको तर्फबाट के कस्तो सहजीकरण छ अथवा यो सूचना पुर्याउन चाहिँ के कस्तो पहल चालिरहनु भएको छ
एउटा सूचना पुर्याउने पहल त तपाईँले कदम त यहीँबाट गरिदिनु भयो, तपाईँले विषयवस्तुलाई उठाइदिनु भयो। श्रावण 1 गते भूमि समस्या समाधान आयोगले अन्तिम पटकको सूचना 35 दिने सूचना भनेर जारी गर्यो। यो आयोग नै नेपाल सरकारले के भनेको छ भने यो आयोगलाई अन्तिम आयोग भनेर भनेको छ। यो आयोग सरकार चेन्ज हुँदा मान्छे चेन्ज हुन सक्छ, तर आयोग यो अब चेन्ज हुँदैन। किनभने यो आयोगसम्म आउँदा जम्मा 19वटा बहुदल आएपछि 19वटा आयोगहरू बनेको छ।
अहिलेसम्म?
अहिलेसम्म 19वटा आयोगहरू बन्यो। अब त्यसलाई अलिकति तपाईँले ठिक ठाउँमा आएको हुनाले म सूचनाको बारेमा र आयोगले पहिला पहिला किन जमिन दिन सकेन भन्ने बारेमा म तपाईँलाई बताउन चाहन्छु। बहुदल आएपछि यो अहिलेको आयोग 19औं आयोग हो। भूमि ऐन 2021 को 8औं संशोधन गर्नुभन्दा अगावै, अर्थात् 76 सालभन्दा अगावै नेपालमा यो आयोग बनाउने कानुनको अभाव थियो, कानुन सम्मत थिएन। कसरी बन्थ्यो त त्यो आयोग? त्योभन्दा अगाडिको आयोग चाहिँ कसरी बन्थ्यो त भनेर भन्दा मन्त्री परिषदको निर्णयले निर्णय गर्थ्यो आयोग बनाउने भनेर भन्थ्यो, राजपत्रमा प्रकाशित गर्थ्यो र आयोग गठन गर्थ्यो।
त्यसलाई चाहिँ कानुन लाग्दो रहेछ। 71-72मा म काभ्रेको आयोगको अध्यक्ष भएको थियो। भूमिहीन सुकुम्बासीहरूको जमिन दिनको निम्ति सुकुम्बासी समस्या समाधान आयोग काभ्रेको म अध्यक्ष, मलाई सरकारले मेरो पार्टीले मलाई सिफारिस गर्यो, म काभ्रेको अध्यक्ष भएर गएँ। मैले 3 महिना जम्मा जम्मी राम्रो काम गर्न पायो। 3 महिनाको केही दिन चाहिँ अगाडि बढेपछि समथिङ पौडेल थर गरेको मान्छेले, एकजना वकिलले सर्वोच्चमा रिट हाल्यो। उनले रिट हालेको यति मात्रै भनेको थियो, साथी यो आयोग कानुन सम्मत छैन, यो आयोग कानुन सम्मत छैन। उनले गरिबलाई लाल पूर्जा नदिनु भनेन, अव्यवस्थितमा चाहिँ बसोबासीलाई लाल पूर्जा नदिनु, सुकुम्बासीलाई लाल पूर्जा नदिनु, जग्गा नदिनु भनेकै होइन। त्यो वकिलले भनेको के हो त? त्यो चाहिँ रिट निवेदकवालाले के भनेको थियो भने यो आयोग कानुन सम्मत छैन, कानुन सम्मत चाहिँ गठन नभएको आयोगले लाल पूर्जा दिन पायो त? त्यो त बदरभागी हुने भयो नि त। अब भनेपछि सर्वोच्चको तत्कालीन प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँले काम नगर्नु नगराउनु भनी विपक्षलाई सुनाउनु भनेर त्यसलाई कोमामा राखिदियो। अर्को आदेश नहुन्जेल, अब कहिले आदेश हुँदैन त्यो, किनभने त्यो कोमामा बस्यो। भनेको मैले तपाईँलाई यो आयोगहरू पहिला पहिला जो चाहिँ आयोगहरू केपी ओली अर्थात् नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्मान्य प्रधानमन्त्री त्यो बेलामा भयो, जुन बेला चाहिँ यो भूमि ऐन 2021लाई 8औं संशोधन गरेर अगाडि बढेपछि यसले चाहिँ त्यो भूमि ऐन संशोधनमै कानुन बनाउने, नियमअनुसार कानुन बनाउने गरी व्यवस्था गरेर आएको हुनाले आजको आयोग कानुन सम्मत छ, यसलाई विघटन गर्न पाइँदैन। मान्छे चेन्ज हुँदा, सरकार चेन्ज हुँदा मान्छे चेन्ज हुन्छ, तर आयोग चाहिँ विघटन हुन्न। यो अन्तिम आयोग। अब तपाईँले 35 दिने सूचना जारी गरे भनेको छ, अब कसरी सम्भव छ? भूमिहीन सुकुम्बासीहरू दलितहरूले त त्यो थाहा पनि पाउँदैन। रियलमा यथार्थ कुरा तपाईँले भन्नुभयो, वास्तवमा तिनीहरूलाई यो सूचना उहाँहरूसँग पुग्न गाह्रो पर्छ। त्यसैले न हाम्रो सङ्गठनको भूमिका, हाम्रो सङ्गठनले हाम्रो सङ्गठनमा चाहिँ केन्द्रमा केन्द्रीय कमिटी छ, प्रदेशमा प्रदेश कमिटीमा छ, जिल्लामा जिल्ला कमिटी छ, पालिकाहरूमा पालिका कमिटी छ, अनि तपाईँको तल गएपछि तपाईँको चाहिँ नि वडा कमिटी छ, वडाबाट तल गएपछि टोल कमिटी छ हाम्रो। यो तलसम्म जाँदाखेरि टोल कमिटीसम्म पुग्छ र त्यो टोल कमिटीसम्म हामीले अहिले सूचना सम्प्रवाह गर्नको निम्ति हाम्रो सङ्गठनको मातहतबाट, यसको मतलब फेरि एमालेमा यो सङ्गठन चाहिँ एमालेको मात्रै होइन, एमालेमा म चाहिँ एमाले मन पर्दैन तर म यो सङ्गठनमा काम गर्छु उसले भन्न पनि पायो, लुच्छ नि त यो। अनि अब फेरि हामीले फारम भर भनेर भन्न जाँदा हामी त ती सारा सर्वहारा श्रमजीवी वर्गको मुक्तिको निम्ति भनेर लाए मान्छे, के एमाले, के माओवादी, के काङ्ग्रेस। काङ्ग्रेसका मान्छेहरूले आज हामीसँग साझेदारी गरिरहेछ। तपाईँलाई एउटा कुरो पनि सुनाउँ, काङ्ग्रेसका केही लब्ध प्रतिष्ठित नेताहरूले यो अहिले जुन कानुनलाई संशोधन गर्न बनेको विधेयकलाई उहाँहरूले संशोधन प्रस्ताव पनि पास राख्नुभयो, अप्ठ्यारो पार गर्नुभयो, निकै अगाडि बढ्थ्यो नि त। केही नेताहरूलाई यो गरिबहरूलाई दिने कुरामा के के साथीहरूको विमति पनि होला, तर विमतिहरूलाई चिर्दै आज यहाँसम्म आएको छ। यसको मतलब माओवादी त ठ्याक्कै विरुद्धमा छ नि त, यो आयोगको विरुद्धमा छ, अर्थात् यो कानुन संशोधनको विरुद्धमा छ। तर अब त्यहाँ बस्तीमा बसेको मान्छे, म एमालेको कार्यकर्ताको हैसियतले गरिबहरूको एउटा एडभोकेसी गर्ने, उहाँहरूलाई जागृत गर्ने एउटा चाहिँ कार्यकर्ताको हैसियतले मैले चाहिँ त्यहाँ जाँदा अब त्यहाँ बस्तीमा त माओवादीका साथीहरू पनि छन् नि, उहाँहरूलाई सूचना नदिने मेरो यो ड्युटीले दिँदैन। मैले ती माओवादी साथीहरूलाई पनि भन्नुपर्छ या तमाम सबै खाले भूमिहीन सुकुम्बासी सबैलाई हामीले त्यसको चाहिँ 35 दिने सूचना, यो अन्तिम सूचना हो, योभन्दा अर्को सूचना भर्न पाइँदैन।
सम्पूर्ण आम जनतालाई
अब यदि राज्य स्ट्रिक्टली टाइटली जाने हो भने यो आयोगले यो अन्तिम पटकको 35 दिने सूचना भनेपछि योभन्दा अर्को पटक अब भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र वा अव्यवस्थित बसोबासीले फारम भर्न पाइँदैन। यो 35 दिनभित्र, 35 भनेको आज 5 गइसक्यो, 30 दिन बाँकी छ।
30 दिन अझै बाँकी।
यो 30 दिनभित्र उहाँहरूले त्यो फारम भर्नुपर्छ। अब आजसम्म कति मान्छेले भर्यो भन्दा 11,36,37,700 चान्चुन मान्छेहरूले फारम भरेको छ। हामी चाहिँ भूमिहीन सुकुम्बासी हौँ, हामी चाहिँ अव्यवस्थित बसोबासी हौँ, हामी चाहिँ भूमिहीन दलित हौँ भनेर आजको मितिसम्म 11 लाख चाहिँ 36,700 चान्चुन परिवारले भरेको अवस्था छ। यसमध्ये आयोगले के गर्यो त? तपाईँले भन्न सक्नुहुन्छ, आयोगले 7,200 घर परिवारलाई लाल पूर्जा वितरण गरेको छ। आजको आयोगले 7,265 घर परिवारलाई यसले लाल पूर्जा वितरण गरेको छ। अब नेपाल सरकारको चाहिँ नीति तथा कार्यक्रमदेखि बजेटसम्म आउँदा उनले के भनेको छ भन्दा यस वर्ष भनेको 82-83 को यस वर्ष आर्थिक वर्षभरिमा 5 लाख भूमिहीन सुकुम्बासी अर्थात् लाल पूर्जा विहीन मान्छेहरूलाई लाल पूर्जा दिने भनेर केपी ओलीको सरकारले घोषणा गरेको छ। त्यसैले यो 35 दिने सूचनालाई हामी जसरी हुन्छ कोही मान्छे नछुटोस्, कोही मान्छे नदौरोस् भन्ने नारा हामी तल तलसम्म हामी पुर्याउँछौँ। हाम्रो सङ्गठनको अभिभारा छ र अरू चाहिँ सङ्घ संस्थाको रूपमा काम गरेको साथीहरूले पनि यो काम गर्नुहुनेछ भन्ने मैले आशा गर्छु।
जस्तो अहिलेसम्म भनौँ न, यो आज हाम्रो पोडकास्ट सुटिङ हुँदासम्म 11 लाख प्लस मानिसहरूले निवेदन दिइसक्नु भएको छ।
36,000।
अब तपाईँहरूको अनुमानमा भनौँ न, अनुमानित चाहिँ कति जति मान्छे होलान्?
मलाई लाग्छ अब चाहिँ यो क्षेत्रमा काम गरेका विभिन्न विद्वानहरू छ, सङ्घ संस्थाहरू छ। हामी त ठर्रो केवल हामी कुनै सङ्घ संस्था, हामी कुनै दाता निकायको चाहिँ तपाईँले माया गरिदिनुहुन्छ भने हामी तपाईँले दिएको 2 रुपियाँ पैसा लिन्छौँ। जस्तो तपाईँलाई सम्झना गरौँ, विषय अलिकति भयो। यसमा हामीले बैठक राख्दाखेरि अरू जनसङ्गठनले जस्तो गरेनौँ। हामीले हाम्रो कार्यालयको प्राङ्गणमा खाना पकाउने मान्छे बोलायौँ, ती दाल भात पकायो, हाम्रा सबै केन्द्रीय सदस्य साथीहरूले ती दाल भात खायौँ। सामूहिक बसाइ भयो हाम्रो। लेडीहरूको निम्ति छुट्टो एउटा दुईवटा रुम, हाम्रो जेन्ट्सको निम्ति एउटा दुईवटा रुम गरेर हामीले एउटा सामूहिक बसाइ गऱ्यौँ, सामूहिक संवाद गऱ्यौँ, सामूहिक भोजन ग्रहण गऱ्यौँ। अब यहाँ कुरो के छ भने अब कति मान्छे छन् त, होइन, अनुमानित कति मान्छे छन् त भन्दा अब यो मान्छेहरू भनेको चाहिँ तपाईँले भनिहाल्नुभयो, अहिले धनी मान्छेको चाहिँ फारम भर्नु, अब सबभन्दा गरिब पहिचान गर्नु भनेर गाउँ भने सबभन्दा धनीले सबभन्दा गरिब बनेर उसले फारम भर्न सक्छ नि।
अनुमानित
तर गरिबले त्यस्तो गर्नै जान्दैन, सरी, गरिबले त्यस्तो गर्न जान्दैन। त्यसो भएको हुँदा यो देशमा लगभग लगभग आज 11 लाख छ, न्यूनतम पनि यो मान्छे भूमिहीन अव्यवस्थितको सङ्ख्या चौपट छ। त्यो सबैले भर्ने हो भने 17 देखि 18 लाख मान्छेहरू यो देशमा अव्यवस्थित, सुकुम्बासी, दलित सुकुम्बासी गरेर मान्छेहरूको सङ्ख्या पक्का छ। अरूले त भन्छन् 70-75 लाख, नो, होइन, रियालिटी त्यति छैन।
त्यति छैन।
तर एकजना मात्रै भूमिहीन सुकुम्बासी हुनु भनेको नि लोक कल्याणकारी राज्यमा यो त अन्याय नै हुन्छ नि, होइन र? भनेको 17-18 लाख मान्छे भूमिहीन हुनु अर्थात् लाल पूर्जाको स्वामित्व नहुनु, यो फेरि अव्यवस्थितको परिभाषा फरक छ है साथी। यसको बारेमा तपाईँले सोध्नुभयो भने म तम्ला यस्तो खालको स्थिति छ, यसको सङ्ख्या त्यहाँ पुग्छ भन्ने हाम्रो अनुमान छ।
जस्तो अब तपाईँले ठ्याक्कै बताइदिनु पर्यो, जुन हाम्रो पोडकास्ट सुनिरहनु भएको भनौँ न दर्शकहरू हुनुहुन्छ, उहाँहरूले बुझ्ने गरेर पहिलो चरणमा हामीले निवेदन दिनु पर्यो, जो भूमिहीन छ उहाँहरूले निवेदन दिनु पर्यो।
पर्यो
त्यस पछाडि के हुन्छ अथवा भनौँ कुन कुन तरिकाले उहाँहरूले चरणहरू के के हुन्छन् र कसरी उहाँहरूले लाल पूर्जा प्राप्त गर्नुहुन्छ त्यो बारेमा विस्तृत रूपमा बताइदिनु भयो भने जुन पोडकास्ट सुनेर मान्छेले थाहा पाउनुहुन्छ नि।
त्यसको चरण। हो, धन्यवाद साथी। यसको विभिन्न चरणहरू छ, निकै लामो चरण थियो। अहिले यो आयोग अहिले चाहिँ नि हरिप्रसाद रिजालको नेतृत्वमा यो आयोग गठन भएपछि यो अलि लेन्दी प्रोसेस भयो। गरिबहरूलाई चाहिँ आउन त आऊ होइन, चाहिँ लाल पूर्जा लिन आऊ अथवा त्यो लाल पूर्जाको प्रक्रियामा आऊ, यो प्रक्रियामा त निकै लामो लेन्दी प्रोसेस थियो, प्रक्रिया थियो। त्यसलाई अहिले अलिकति त्यसलाई मिनिमाइज गर्दै मिनिमाइज गर्दै आएको छ। अब म तपाईँलाई यसो भनिरहँदा काङ्ग्रेस योभन्दा अगाडि काङ्ग्रेस र माओवादी प्रचण्डको पालामा आयोग हुँदा अव्यवस्थित बसोबासीलाई चाहिँ उसले राजस्व कति तिर्नु पर्थ्यो भने न्यूनतम 8, अधिकतम 200% भन्यो। भनेको चाहिँ अव्यवस्थित बसोबासीलाई न्यूनतम 8देखि 200% भनेपछि गरिबले त ढाड्न जान्दैन भन्दै जान्छ नि, उसले त मेरो घर छ कि छैन, मेरो चाहिँ अव्यवस्थित भने चाहिँ कुनै ठाउँमा मेरो स्वामित्वमा जग्गा पनि छ, लालपूर्जा सहितको जग्गा छ, तर म रोजीरोटीको खोजीमा मेरो बालबच्चा लाला बालालाई राम्रो शिक्षा राम्रो स्वास्थ्य प्रवर्धन गर्छु भनेर सहरमा छिरेका मान्छेहरूले नै काहीँ कतै नेपाल सरकारको प्रति ऐलानी जमिनमा वा बनबुटेनको खोलाको किनारामा, वनको किनारामा बसेका मान्छेहरू नै अव्यवस्थित बसोबासी हो। त्यसो भएको हुनाले अब यी मान्छेहरूको बिचमा अब चाहिँ हामी कसरी जान्छौँ त भनेर भन्दा तिनीहरूको सहजताको कुरा चाहिँ गर्दाखेरि हामी सहजताको सन्दर्भमा चाहिँ सबभन्दा पहिला तिनवटा चाहिँ फारम छ हैन। एउटा भूमिहीन सुकुम्बासीको लागि छ, भूमिहीन दलितको लागि छ र अव्यवस्थितहरूको लागि छ। अव्यवस्थितहरूको लागि चाहिँ सेतो फारम छ। यो सबभन्दा पहिला ओडाले सङ्कलन गर्नुपर्छ। त्यो चाहिँ आयोगसँग पालिकाहरूले, गाउँपालिका वा महानगरपालिका वा नगरपालिकाले सम्झौता गर्छ, म तपाईँको आयोगसँग बसेर काम गर्छु। यो आयोगले, यो सरकारले यो चाहिँ गाउँपालिकाहरूलाई यति शक्तिशाली बनाएछ। किन शक्तिशाली बनाएको भन्दाखेरि कोही नछुट्युन् कोही नदौरिउन् भन्नको निम्ति। को सुकुम्बासी हो मेरो गाउँको त्यो ओडालाई थाहा हुन्छ नि, को अव्यवस्थित हो मेरो गाउँको त्यो ओडालाई थाहा हुन्छ नि, को भूमिहीन दलित हो मेरो ओडाको भन्ने त्यो ओडालाई थाहा हुन्छ नि, त्यो ओडा सदस्यलाई थाहा हुन्छ नि। त्यसैले जवाबदेहिताको हिसाबले यो आयोगले, यो सरकारले ओडालाई महत्त्वपूर्ण पाटोको रूपमा लिएको छ। सबभन्दा पहिला लगत सङ्कलन गर्ने भनेको फारम सङ्कलन गर्ने, फारम वितरण गर्ने काम फारम आयोगले तयार गर्छ, ओडामा पुग्छ, पालिकामा पुग्छ, ओडा पालिकाले सम्झौता गर्छ, सम्झौता गरिसकेपछि त्यो ओडामा जान्छ र ओडामा गएपछि चाहिँ ओडाका अध्यक्ष सदस्यले उहाँहरूको बैठक राखेर उहाँहरूले यो मितिदेखि यो मितिसम्म तपाईँहरू को भूमिहीन हो, को सुकुम्बासी हो, चाहिँ सुकुम्बासी मात्रै हो, को भूमिहीन दलित हो र को अव्यवस्थित हो आउनु भनेर उहाँहरूले एउटा फारम भरिसकेपछि त्यो फारमलाई ओडाले कलेक्सन गर्छ। ओडाले त्यसको चाहिँ आन्तरिक रूपमा पनि जाँच पडताल गर्छ। त्यो जाँच पडताल गरिसकेपछि उहाँहरूले फाइनल्ली त्यो चाहिँ कति दिन पछाडि उहाँहरूले चाहिँ फेरि ओडामा सूचना प्रकाशित गर्नुपर्छ। तपाईँहरूको यो हाम्रो ओडामा यो मान्छेले भूमिहीन सुकुम्बासी भनेर आयो, त्यो चाहिँ दावा विरुद्धको निम्ति भनेको चाहिँ कोही घुसपैठ दाबी लाग्छ, कोही चाहिँ नि अब कोही कसैले चाहिँ नि सुकुम्बासी नै नभए पनि हुन त मालपोत कार्यालयमा यो खालको एउटा प्रविधि आइसकेको छ, एउटा चाहिँ तीन पुस्ताको नागरिकता हाल्न साथ उसको यो देशभरि डिटेल आउँछ त, तरै पनि ओडाले पनि आफ्नो तरिकाबाट त्यहाँ चाहिँ भेरिफाई गर्ने, त्यसपछि पालिकामा पनि त्यसको खालको फेरि छानबिन गरेर त्यसलाई सूचना जारी गरेर त्यसबाट पारी गरेर बल्ल चाहिँ जिल्ला आयोगमा आउँछ।
दाबी लाग्ने छ कि भन्ने दाबी विरोध भेरिफाई गर्छ।
जिल्ला आयोगले पनि त्यसको रिफाइन गरेर त्यसको चाहिँ जाँच पडताल गरेर बल्ल यति लामो प्रोसेसबाट मात्रै यो लाल पूर्जा प्राप्त गर्न सक्छ। त्यसैले तुरुन्त आज फारम भरेर भोलि पाउँदैन, तर त्यो चाहिँ कोही नछुटुन् कोही नदौरिउन् भन्ने आयोगको मूल मर्म हो भन्ने मलाई लाग्छ। यसरी नै अगाडि बढ्छ।
जस्तो काठमाडौँ महानगरमा, विशेष त काठमाडौँ महानगरमा भनौँ न,
ठिक ठाउँमा आउनुभयो।
प्राय महानगर र सुकुम्बासी बिच घम्सा घम्सी प्राय परिरहेको हुन्छ। हामीले सोसियल मिडियामा पनि त्यो विषय देखिरहेको हुन्छ होइन।
हजुर हजुर।
अनि त्यसमा हेर्दाखेरि भनौँ न, कहिलेकाहीँ चाहिँ कस्तो पनि देखिन्छ भन्दाखेरि कोही मान्छे एकदम भनौँ न उहाँहरूसँग महँगा महँगा सुनका गहनाहरू पनि देखिने, पैसाहरू पनि उहाँहरूसँग देखिने, तर पनि उहाँहरू सुकुम्बासी बस्तीमा बसिरहेको त्यस्तो अवस्था पनि देखिरहेको छ भने कोही चाहिँ वास्तविक सुकुम्बासी पनि हुनुहुन्छ होला होइन।
सुनका गहना।
त्यो गर्दाखेरि त्यहाँ घम्सा घम्सी परिरहेको हुन्छ। जस्तै भर्खर रिसेन्टली घटना पनि काठमाडौँ महानगरले उहाँहरूको घर भत्काउनु भयो। अनि यो विषयलाई चाहिँ तपाईँहरूको सङ्गठनले चाहिँ कसरी लिइरहेको अवस्था छ?
मेरो कुरा, हाम्रो सङ्गठनको कुरा बहुत क्लियर छ। आयोगले पनि भनेको छ, बहुत क्लियरली भनेको छ। के भनेको छ? फारम भरिसकेपछि अब त्यो आयोगले सूचना प्रकाशित गरेर सूचना मार्फत उनले उसको इन्ट्री गर्यो नि, अब डाटा इन्ट्री गर्यो नि, अनि त्यहाँ एउटा सानो चिरकट्टो पनि दिन्छ क्या, तपाईँको डाटा इन्ट्री भयो भनेर एउटा दिन्छ, रसिद दिन्छ।
रसिद दिन्छ भनौँ न,
भनेको चाहिँ अब तपाईँको त्योभन्दा अगाडिको, योभन्दा अगाडि देवी ग्याउलीभन्दा अगाडिको आयोगहरूको पालामा चाहिँ कतिले फारम भरे, मेरै पालामा म काभ्रेको अध्यक्ष हुँदा भरेको फारम मैले भेट्टाएन। मालपोत कार्यालयमा हुन्थ्यो, उसले कहाँ राखिदिन्छ, के गरिदिन्छ, गरिबको माल त जति जथन हुँदैन नि त। भनेपछि त्यो चाहिँ दुरुपयोग हुँदो रहेछ, रद्दीको टोकरीमा हाल्थ्यो, लगेर जलाइदियो, सक्यो नि। भनेपछि देवी ग्यावलीको पालामा पद्म अर्याल भूमि व्यवस्था मन्त्री देवी ग्यावली जब आयोगको अध्यक्ष भएपछि उहाँहरूको पालादेखि यसलाई चाहिँ फारम भर्ने र फारम भरेपछि त्यसलाई कम्प्युटर इन्ट्री गर्ने, कम्प्युटर इन्ट्री गरेपछि उहाँहरूलाई एउटा चाहिँ ल तिम्रो फारम हामीले लियौँ, अब तिमीहरूको फारम हराउँदैन भनेर एउटा चाहिँ व्यवस्था गरेको छ नि, दिएको छ।
प्रुफ दिएको भनौँ न,
अब यो बाटै गएपछि अब चाहिँ आयोगले के भनेको छ, फारम भरेका मान्छेहरू छानबिन त गर्न पाउनु पर्यो नि। राज्यको दायरामा म गरिब हुँ भनेर मैले त्यहाँ चाहिँ निवेदन पेस गरेँ चाहिँ मेरो बारेमा इन्द्र तामाङ गरिब हो कि होइन, अर्थ गरिब भन्दा नि म भूमिहीन हो कि होइन, म सुकुम्बासी हो कि होइन, म अव्यवस्थित हो कि होइन, म कमलादी हो कि कमैया हो कि हलिया हो कि हरुवा हो कि चरुवा हो, त्यो फारम भरेर अगाडि बढिसकेपछि राज्यले त्यसको अन्तिम समयमा छानबिन गर्नु पाउनु पर्दैन र? पाउनुपर्छ नि। त्यस कारणले त्यो छानबिनको दायराभन्दा अगावै कोही कसैले पनि बलजफती गर्न पाइँदैन, राज्यको नागरिक हो। त्यसो भएको हुनाले यो सङ्गठनको एकदम क्लियरली धारणा छ, जसले फारम भरेर दर्ज गरेको छ म भूमिहीन हुँ, म सुकुम्बासी हुँ, म अव्यवस्थित हुँ भनेर उसले फारम भरेर अगाडि बढेको छ, त्यसको काहीँ कसैले राज्यले छानबिन नगरुन्जेलसम्म उसको घर टहरोमा बलजफ्ती गर्न पाइँदैन। जहाँसम्म महानगरपालिकाको कुरा छ, महानगरपालिकाको मेयर साहब बालेन्द्रजीले आयोगसँग सम्झौता गरेको छ नि, खोज्नु होला, आयोगसँग सम्झौता गरेको छ। सम्झौता गर्यो तर उसले कार्यान्वयन गर्नको निम्ति रोक लगाउने खालको प्रभावकाण्ड गर्यो। किन गर्यो? अब तपाईँहरूले मिडिया, तपाईँको म अहिले तपाईँसँगै मिडियामा आएर संवाद गरिरहेको छु, प्रकाशको सन्दर्भमा यहाँ चाहिँ बसेर तपाईँको यो चाहिँ संवाद गर्दैछु। यो अहिले मिडिया पनि गरिब मैत्री छैन, गरिबहरूको मैत्री छैन, यो उसको निम्ति प्रेमदायक छैन। अहिले बजार कस्तो भएको छ भन्दा तदर्थवादी सोचबाट मिडिया क्षेत्र पनि अछुतो छैन। समाज त यो अलिकति समाजको सहरीय धनीहरू, विशेष गरी मध्यमवर्गीय परिवार अहिले यस्तो चाहिँ आधी भरिएको गाग्रीको पानी जस्तो छचल्किएको छ। मिडिया पनि त्यो प्रवृत्तिबाट निकै टाढा छैन, उहाँहरू पनि अछुतो छैन। उहाँहरू सस्तो लोकप्रियताको निम्ति बालेनजीको वरिपरि बसेर प्रभावकाण्ड गर्ने हामीलाई थाहा छ, भ्युजको लागि, त्यो भ्युजको लागि प्रभोगाण्ड गर्ने, त्यो प्रभोगाण्ड के को निम्ति, कोही कसैले खुइलाउनको निम्ति यो खालको प्रभोगाण्ड गर्छ।
भ्युजको लागि भनौँ न, भ्युजको लागि।
अब के गर्छ भन्दाखेरि गरिबको बस्तीमा बालेनले डोजर पठाउँछ अनि त्यहाँ डोजर लगाउँछ, केपी ओलीको राज्यमा देख्यौ त भनेर उनीहरूले भन्छ, जहाँ उनीहरूले प्रेरित गर्छ अनि अब जसकलाई लगाउँछ सङ्घीय सरकारको प्रमुखलाई, अर्थात् यो देश नेपालको चाहिँ सरकार प्रमुखलाई, सम्माननीय प्रधानमन्त्रीलाई आक्षेप लाउने कामहरू गर्छ। त्यसो भएको हुनाले यो मिडिया पनि यो गरिबहरूको मैत्री छैन, उहाँहरूले पनि मिडियाले पनि उपेक्षा गरेको अवस्था छ। त्यसो भएको हुँदा अहिलेको वर्तमान परिस्थितिमा काठमाडौँ महानगरपालिकाले सम्झौता गर्यो, तर उनीहरूले फारम भरेन, भराउन दिएन, बलजफती गर्ने कुरा भयो। तर यो खालको कुरा फेरि मैले बालेन्द्रजीलाई के भन्न चाहन्छु भने, अनुरोध गर्न चाहन्छु, उहाँले सम्झौता गरेका कुराहरू यो आयोगसँग सम्झौता गरेको, देवी गाउँलेको पालामा सम्झौता गरेका ती आयोगको कामहरूलाई हो वा होइन, फारम भर्दैमा, फारम इन्ट्री गर्दैमा, निवेदन लिँदैमा उहाँले जग्गा प्राप्त गर्छ भन्ने होइन नि त। हो कि होइन भने चाहिँ विभिन्न तौर तरिकाबाट, विभिन्न कोणबाट त्यसको जाँच पडताल हुन्छ, छानबिन हुन्छ, होइन रहेछ त जान्छ, हो रहेछ त प्राप्त गर्छ। त्यो छानबिन गर्ने नेपाली नागरिकको अधिकारबाट बालेन सरकारले, स्थानीय सरकार पनि हो, तिनवटा तह छ नेपालमा त, सङ्घीय सरकार छ, प्रादेशिक सरकार छ, स्थानीय सरकार छ। स्थानीय सरकार प्रत्यक्ष जनतासँग नागरिकसँग सरोकार राख्ने सरकार, उनले भनेको बालेन्द्रजीको सरकारले गरिबहरूको अधिकारलाई कुण्ठामा राख्ने, गुमरामा राख्ने, अधिकारलाई छानबिनसम्म जान पनि नपाउने खालको जुन बन्देज लगाएको छ, यो घोर भर्सना योग्य छ। उहाँले यो चिजहरूलाई त्यागेर छानबिनको दायरामा ल्याउने हो वा होइन, ठहरे दिने नठहरे उहाँहरूलाई राज्यले ससम्मान लो तपाईँहरू चाहिँ ठहरेन बिदा गर्ने अवश्य जाला नि त। प्राप्त गर्न योग्य मान्छेले प्राप्त गर्ला,
योग्यले दिने नत्र बिदा गरिदिने,
बिदा गरिदिने। यो ठाउँसम्म बालेन्द्रजीले त्यहाँ पुग्नु हुँदैन र मेयर साहबले किन यो चाहिँ छानबिनको दायरामा ल्याउनु साथ फारम भर्न साथ नै त्यो उहाँहरूप्रति त्यति धेरै नेगेटिभ हुनु पर्दैन थियो नि, हुनु जरुर छैन। फेरि तपाईँलाई थाहा छ काठमाडौँमा हर बस्तीका गरिबहरूले, काठमाडौँमा 62वटा बस्ती छ है काठमाडौँ उपत्यकाभित्र, विशेष गरी काठमाडौँभित्र सबभन्दा बढी छ। हो त्यो बस्तीहरूमा बालेनजीले लौरो टेक्दै गएर गाइता बाँध्यो ढुङ्ग्रोमा मै छैन, गरिबीको चमेली फुल दिने कोही छैन, बालेनलाई दियो भने मतदान गर्नुभयो भने तपाईँहरूको घर डहरको रक्षा मैले गर्छु भनेर बालेनजीले भन्नुभयो। तर रक्षा त कता कता डोजर लगेर यी बस्तीहरूमा दौडिन थाल्नु भएको छ। त्यस कारणले गरिबको सूचनाको हक, छानबिनको हक, संवैधानिक हकहरूमा बालेन्द्र सरले मेयरज्यूले जुन बन्देज लगाउनु भएको छ, उहाँलाई चाँडै यो सद्बुद्धि पलाओस् र उहाँले यो चाहिँ आयोगसँग गरेको सम्झौतालाई चाहिँ उहाँले फुकुवा गरी छानबिनको दायरासम्म ल्याउनको निम्ति उहाँले पहल कदमी लिनुपर्छ। हाम्रो सङ्गठनको माग दाबी यही छ। जहाँसम्म अस्ति भक्तपुरमा मनोहरा बस्तीमा डोजर चल्यो। भक्तपुरमा 777 जना मान्छेले फारम इन्ट्री गरेका छ। भक्तपुरका त्यो बस्ती मनोरमा बस्तीका मान्छेहरूले 777 परिवारले फारम भरेर आयोगमा पेश गरेको छ। त्यो फारम भरेकै मान्छेहरूको घर फत्किएको छ नि। त्यो जग्गाको पनि तपाईँलाई अलिकति त्यसको प्रारूप पनि के हो भनेर, जग्गा कसको हो भनेर अब यो त त्यो पनि अनौठो छ। 22 सालको नापीमा त्यो जग्गा काठमाडौँको हो, 21-22 को नापी भन्छ नि, 22 सालको नापीमा त्यो मनोहराको जग्गा काठमाडौँको हो, तर आज त्यो जग्गा भक्तपुरमा पर्छ। डोजर जान्छ कहाँबाट? काठमाडौँबाट। त्यो चाहिँ 2-3 सालभित्र खोलाले कटिङ गरेर उता उता जाने उता जाने भएपछि कम्तीमा भक्तपुर वा काठमाडौँ जिल्लाले दावा गरेर मेरो भक्तपुरले पनि मेरो भन्दैन, काठमाडौँले मेरो जग्गा भक्तपुरमा पर्यो हाल साबिक गरे पाऊँ भनेर भन्न जाँदैन, भक्तपुरले हाल साबिक गर्दै गरेन होइन। त्यसले गर्दा अनि जग्गा भक्तपुरमा पर्छ, सीमाको हिसाबले त जग्गा त आधिकारिक हिसाबले त आजको दिनमा होला, कानुनमा के छ 22 सालको नापीले के देखायो फरक कुरा, तर आधिकारिक आज त्यहाँको बस्तीमा बसेका मान्छेहरूको नागरिकता, जन्मदर्ता, विवाह दर्ता, मृत्यु दर्ता र मतदाता परिचय पत्र कहाँ छ भन्दा भक्तपुरमा छ। यो विडम्बना छ। त्यसो भएको हुनाले यो हाम्रो पनि भर्सना योग्य कुरा छ। हामीले त्यहाँ गएर हामीले कुराकानी गऱ्यौँ, हामीले हाम्रो बैठकबाट पनि खेद प्रस्ताव हामीले पारित गरेका छौँ होइन। यो चाहिँ बालनजीले गलत गर्नुभयो, गर्नु हुँदैन, छानबिनको दायरामा ल्याएपछि ठहर्छ ठहर्दैन त्यो त बाँकी कुरा छ नि त होइन। त्यस कारणले चाहिँ यो ठाउँहरू छ। जस्तो बारा जिल्लाको कलैयामा सम्झौतै गर्न चाहेको छैन, सम्झौतै गरेन। काठमाडौँले सम्झौता गर्यो, कार्यान्वयनमा लगेन। कलैयाले बारा जिल्लाको कलैयाले त्यहाँको चाहिँ नगरले सम्झौतै गर्न चाहेन।
सम्झौतै गरेको
अर्को सम्झौतै गर्न नचाहेको भनेको यो चाहिँ ललितपुर महानगरपालिकाले सम्झौतै गर्न चाहेन। यो खालको परिस्थितिहरू छ। त्यसले गर्दा अब सम्झौतै गर्न नचाहेपछि अब फारम भर्छ कि भर्दैन त? अब त्यहाँ ललितपुर महानगरपालिकाभित्र बसेका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अब तपाईँलाई अलिकति भित्री कुरा नि यो जातिगत समुदायको कुरा पनि तपाईँलाई भन्न चाहन्छु तपाईँको मिडिया मार्फत। सबभन्दा नेवारहरूको आफ्नै चार जात 36 वर्ण छ हो। तपाईँ नेवारको छोरो, नेवारहरूको आफ्नै 4 जात 36 वर्ण छ। नेवारभित्र माथिल्लो जाति भनिने नै छ र कथित तल्लो जाति भनिने पनि छ नि। अब त्यो नेवार समुदायमा काठमाडौँमा जन्मेको, ललितपुरमा सहरमा जन्मेको मान्छेले म गरिब हुँ भनेर फारम भर्न जान सक्छ र? लोक निन्दा भन्छ नि, त्यो वरिपरिको आफ्नो समुदायले यो त सुकुम्बासी भएछ, कति डर छ। तपाईँलाई असनभित्र जानुहोस् र ललितपुरको च्यासलभित्र जानुहोस् वा तपाईँ यो बुङमतीको एउटा गाउँ जानुहोस् वा तपाईँ यो चाहिँ उता मा चाहिँ हामी नुवाकोट जाने बाटो मलाई ठ्याक्कै भन्न आएन कि पुरानो सहर छ नि काठमाडौँको नेवार टोखा, यस टोखामा जानुहोस्, कति कन्जस्टेड घरहरू छ, कति कन्जस्टेड घर छ, त्यो भित्र 3 पुस्ताका परिवार बस्छ नेवारहरू। असन जानुहोस्, च्यासलभित्र जानुहोस्, 3 पुस्ता बस्छ त्यो भित्र। यस्तै सानो कोठामा त्यो 5 तलाको घर बनाएको छ, तर त्यहाँ चाहिँ 3 पुस्ता बस्छ। भनेपछि त्यहाँ चाहिँ उहाँहरूको अवस्था दयनीय छ कि छैन? तर उहाँहरूले खुलेर म भूमिहीन सुकुम्बासी हुँ भन्न सक्दैन। मैले अघि भनेको थियो, नेवारहरूको कल्चर बहुत पेचिलो छ, महँगो छ, भोज खानुपर्छ नि। त्यो संस्कार मैले तामाङहरूसँग नि दाजेको, जनजाति मगर गुरुङ राई लिम्बूसँग पनि दाँचेको र नेवारसँग पनि भन्न खोजेको। तपाईँले ठिक ठाउँमा आएपछि हो त्यो नेवार समुदाय आज त्यो नेवारभित्रको कति तल्लो जाति भनिनेहरूसँग आज जमिन छैन नि साथी। तर भन्न सक्दैनन् म भूमिहीन हुँ, म भूमिहीन सुकुम्बासी हुँ भन्न सक्दैन, तर उहाँहरूले भनिरहनु भएको छ सोवासी। भनेपछि उहाँहरूले ललितपुर महानगरपालिकाले सोच्नुपर्छ कि पर्दैन? उहाँको भित्र कानुनले चाहिँ व्यवस्था गरेको, संविधानले प्रदत्त अधिकारहरू, मौलिक मानव अधिकारभित्र रहेको व्यवस्थालाई महानगरपालिकाले रोक्नु पर्छ कि पर्दैन? यस सन्दर्भमा यदि महानगरपालिकाले वा कुनै पालिकाले वा नगरले वा गाउँपालिकाले गर्न चाहेन, गरेन भने अब नेपाल सरकारले यो आयोगलाई छुट्टै अथोरिटी दिने कि नदिने सोच्ने विषय बन्यो कि बनेन? कोही नछुटोस् कोही नदौरोस् भन्ने, अन्तिम सूचना 35 दिने भन्ने, अब महानगरपालिकाले सम्झौता गर्ने भने त्यहाँ त छुट्यो नि त। अनि त्यसको जीवन, उसको सन्तान तर सन्तान, यो जमिन त तन्कने चिज होइन, परिवार त तन्कन्छ, बिहा गरेपछि बच्चा जन्मँदैन, बिहा बच्चा गरेपछि जन्मन्छ, उसले पनि बच्चा हुर्कन्छ, अर्को बिहा गर्छ, उसले बिहा गर्छ, उसको नाति पनाति हुँदैन, सधैँ ऊ चाहिँ भूमिहीन सुकुम्बासी हुँदै जाने हो। त्यो चिजमा नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री एवं त्योभन्दा मुनि रहेको निकाय भूमि व्यवस्था मन्त्रालय र अहिलेको आयोगको अध्यक्ष हरिप्रसादजीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, बाई the way कुनै पनि नगरपालिका वा पालिकाहरूले, स्थानीय निकायहरूले, सरकारले त्यसको सम्झौता गर्न चाहेन भने यो छुटिनु भएन नि। त्यसैले आयोगलाई छुट्टै तरिकाले उहाँहरूले त्यो खालको व्यवस्था गर्ने, छानबिन त्यहीँबाट गर्ने गरी व्यवस्था गरेर जानुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
The main stream पोडकास्टको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ र तपाईँलाई भन्न लायक अथवा छुटेका केही कुराहरू छन् भने अन्त्यमा राख्न सक्नुहुन्छ।
धन्यवाद साथी, तपाईँले मलाई यहाँ बोलाउनु भयो, धेरै कुराहरू राख्यो। यो संवादको क्रममा धेरै कुराहरू जस्तो एकदम नै सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला टिकापुर नगरपालिका वडा नम्बर 1, जहाँ 4721 घर परिवार छ, बस्छ, एउटै वडामा एउटै बस्ती छ, 4721 घर परिवार छ। उहाँहरूले उहाँहरूको फारम इन्ट्री गरेको छ त्यहाँको आयोगले, वडाले त्यसलाई कलेक्सन गरेको छ। तर त्यो जमिन आज गरिबको त भन्छ नि, गरिबले उठेर बसेर बोल्यो सुन्दैन, छेक छ नि त। गरिबले बोलेको त बसेर बोल्यो भनेको छेक छ, सुन्दैन। उठेर बोल्यो गरिबले हावाले उडाइदिन्छ भनेको चाहिँ गरिबको कुरा हत्तन पत्ता सुन्दैन। त्यो 4721 घर परिवारमा अधिकांश मुक्त कमैया, हलियाहरू, मुक्त कमलरीहरू, त्यो एउटा यता कर्णाली जान्छ, उताबाट चाहिँ एउटा के बहाना हो कि के नदी, के मुहाना नदी आउँछ, मुहाना। कर्णाली र मुहानाको बिचमा एउटा बस्ती पर्दो रहेछ कैलालीको। जब मुहाना एकदम उर्लेर आउँछ, कर्णाली त बेगमा जाँदै गरेको हुन्छ होइन, त्यो मुहाना र कर्णालीको बिचमा दोभानमा पुगेपछि मुहानाले कर्णालीलाई छेक्छ। जब कर्णाली छेक्छ नि, त्यसपछि एउटा ठुलो गाउँ नै डुबानमा पर्छ। एउटा खेती हुँदो रहेछ जम्मा एकपटक, वर्षमा एकपटक खेती हुन्छ, अरू त्यो बस्न लायक छ न खेती गर्न लायक छ। हो, त्यहाँका बाढी पीडितहरू त्यहाँ बस्छ, टिकापुरको कैलाली एकमा बस्छ साथी। अर्को हलियाहरू बस्ने भयो, कमैयाहरू बस्ने, कमलरियाहरू बस्ने भयो। अर्को टिकापुर विकासलाई, टिकापुर त जङ्गल थियो, टिकापुरलाई एउटा नगर बनाउनको निम्ति, सहर बनाउन निम्ति त्यो बेलाको एउटा चाहिँ राज्यले व्यवस्था गरेर टिकापुर सहर बसाउँदै गर्दा त्यो टिकापुर विकास समिति जो बनायो, टिकापुर विकास समितिले त्यहाँका कर्मचारीहरूलाई पैसा दिन सक्दो रहेछ। अनि त्यो बेलामा चाहिँ उहाँहरूलाई त्यो काम गर्ने कर्मचारीहरूलाई जमिन दिँदो रहेछ। हेर्नुहोस्, जमिन नै दिने, त्यहाँ काम गर्ने कर्मचारीलाई जमिनै दिने, जमिनबाटै उनीहरूलाई तलबको सट्टा उनीहरूलाई जमिन दिने प्रथा रहेछ। हुँदै जाँदा त्यहाँका टाठाबाट अलि जान्ने कर्मचारीहरूले जमिन लियो, बस्यो, अनि काम गर्ने कमैयाहरूले पनि जमिन प्राप्त गरे। जो गरिब थियो, दमित थियो, बोल्न सक्दैन थियो कर्मचारीहरू, तल्लो कर्मचारी थियो, तिनीहरूले जमिन पाएन। हो, त्यो टिकापुर विकास समितिको पूर्व कर्मचारी, पूर्व कमैया र पूर्व चाहिने कमलरीहरू पनि त्यही बस्तीमा बस्छ। भनेपछि आज बस्ती बसेको 62 सालमा बस्ती बस्छ साथी, हेर्नुहोस् अघि 62 सालमा बस्ती बस्छ र टिकापुर विकास समितिले उनलाई चाहिँ त्यो जमिन टिकापुर बहुमुखी क्याम्पसलाई दिने भनेर टिकापुर बहुमुखी क्याम्पसको 80 बिघा जमिन आफ्नै छ, तर त्यो टिकापुर विकास समितिले टिकापुर बहुमुखी क्याम्पसलाई 300 बिघा जमिन दिने भनेर सिफारिस गर्छ र 63 सालको मा गएर एक वर्ष पछाडि बसेर गरेर लाल पूर्जा जहाँ गरिबहरू बसेको छ, 4721 परिवार छ, मैले बसेको मान्छे पनि को भन्यो, भूमिहीन दलित छ त्यहाँ, तिनीहरूको चाहिँ बसेको ठाउँमा एक वर्ष पछाडि टिकापुर बहुमुखी क्याम्पसले लाल पूर्जा बनाउँछ। अब अहिले त्यहाँ विवाद छ, हेर्नुहोस् है, विवाद छ त्यहाँ। किन विवाद छ? गरिब आएर पहिला बस्छ, अनि टिकापुर विकास समितिले लाल क्याम्पसलाई जमिन दिन्छु भनेर निर्णय गर्छ, त्यो त्यसको आधारमा टिकापुर बहुमुखी क्याम्पसलाई लाल पूर्जा बनाउँछ। अब विडम्बना छ, फेरि फारम भरेको छ, त्यहाँ चाहिँ वडाले इन्ट्री गरेर चाहिँ अगाडि बढेको अवस्था छ। भनेपछि यो खालको राज्यले त्यो टिकापुरमा चाहिँ नगरका मेयर चाहिँ के लाल चौधरी समथिङ मेयर साहबले अस्ति एउटा खालको उहाँहरूलाई बस्ती उठाउनको निम्ति प्रोपागान्डा गरे, त्यहाँका साथीले आन्दोलन गरे र त्यहाँ फेरि पनि हिजो आज अब नापी गर्ने टिकापुर बहुमुखी क्याम्पसको जग्गा छुट्याउने चाहिँ का लागि मेयर साहब लागिरहनु भएको छ।
हाम्रो टिकापुरका मेयर नै
मलाई लाग्छ राज्य नेपाल सरकारको तिनैवटा निकाय, विशेष गरी सङ्घीय सरकारले यसलाई चाहिँ नेपाल सरकारले यसलाई राम्रोसँग त्यसको अध्ययन गर्नु पर्यो, सत्य तथ्य पत्ता लगाउनु पर्यो। प्रदेश सरकारले पनि, किनभने आफ्नो प्रदेशभित्रको त्यो जनताको त्यो घाँस बाँस कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी गर्न उनले त्यहाँ लाग्नु पर्यो र टिकापुर चाहिँ मेयर साहबले त लाग्नै पर्छ, लाग्नै पर्छ, यानि कि त्यही चौधरी समुदायको मत लिएर जितेको मान्छे हो। अरू मान्छेले पनि त दियो, सबभन्दा बढी उहाँहरूकै त्यहाँ त बस्ती नै उहाँहरूको ठुलो छ भनेपछि यो खालको परिस्थिति छ। मैले छुटेको कुरा टिकापुरमा जो बसेका छन् यस्ता त थुप्रै घटनाहरू छन् साथी। मैले यो चाहिँ एउटा प्रतिनिधि यसले अहिले चाहिँ वर्तमानमा अलिकति ज्वलन्त मुखरित भएर उठेको विषय भएको हुनाले यो मिडिया मार्फत, तपाईँको चाहिँ मिडिया मार्फत सम्बन्धित सबै निकायको ध्यान आकर्षित होस् र ती मान्छेहरूले न्याय प्राप्त होस्। बाई the way त्यहाँ चाहिँ जबरजस्त गर्न थाल्यो, उठाउन थाल्यो, पीडा दिन थाल्यो भने मैले जुन म तपाईँलाई अन्तिममा भन्न चाहन्छु, इन्द्र तामाङ भूमिहीन होइन, इन्द्र तामाङ सुकुम्बासी होइन, इन्द्र तामाङ अव्यवस्थित होइन, इन्द्र तामाङ न्यायबाट वञ्चित भएका मान्छेहरूको, पीडामा परेका मान्छेलाई उठाउनको निम्ति, उनीहरूलाई न्याय दिलाउन आवाज उठाउने एउटा सानो फिस्टे चरी हो। यो चरीले ज्यान त दिन सक्छ, यो फिस्टीले ज्यान दिन सक्छ मित्र, र मैले लोक अगाउन सक्दैन होला। यो वास्तवमा भूमिहीन सुकुम्बासी, भूमिहीन गरिब, अव्यवस्थित बसोबासी, मुक्त कमैया, हलिया हरुवा, तिनीहरूको म बस्तीमा जान्छु, मैले देख्छु तिनीहरूको दिनदशा र दुर्दशाहरू देख्छु। मैले दया गर्न खोजेको होइन, मैले उहाँहरूको राजनीतिक अधिकारलाई, नागरिक अधिकारलाई स्थापित गर्न म एउटा फिस्टोले आवाज बुलन्द गरेको हुँ, लागि परेको मात्रै हुँ।
लागि पर्नु भएको छ।
मैले यति भनेर तपाईँको यो
Broadcast the main stream.
broadcast The main स्ट्रिमलाई म हार्दिक आभार प्रकट गर्छु। गरिबहरूको आवाज तपाईँले सम्बन्धित निकायहरूमा पुर्याउनको निम्ति जुन प्रयत्न गर्नुभयो, मलाई बोलाउनु भयो, म यो परिवारलाई, यो मिडिया परिवारलाई हार्दिक आभार प्रकट गर्छु मेरो सङ्गठनको तर्फबाट। धन्यवाद।
हस् त, thank you.